हेलो नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको चौथो प्रकाशपतिको पुल अथवा भनौँ अन्तिम प्रकाशपतिको पुलको निर्माण कामहरू अहिले के कस्तो भइरहेको छ हामी हेर्नेछौँ र सँगसँगै विजयपुर खोलादेखि विजयपुरबाट सुरु भएको पिच डाँडाको नाकसम्म गएर टुङ्गिरहेको अवस्थामा अब राइटतर्फको साइडमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी हेर्दै पनि जानेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी विजयपुर खोलामा छौँ र अहिले भने यहाँ प्रकाशपतिको पुलको लागि अहिले यहाँ धमाधम फाउन्डेसन बनाउने काम भइरहेको अवस्था छ। योभन्दा अगाडिको अपडेट भिडियोहरूमा हामीहरूले भने तपाईँको बिच भागमा दुईवटा पिलरको लागि काम गरेका देखेका थियौँ भने अहिले भने तपाईँको एकातर्फीको भागको छेउपट्टि भागमा फाउन्डेसनको लागि अहिले यहाँ काम गरेको हामी देखिरहेका छौँ। यहाँ फाउन्डेसन बनाउनको लागि अहिले यहाँ जग खन्ने कामहरू भइरहेको अवस्था छ, हामी देखिरहेका छौँ। यहाँ दुईवटा स्काइभेटरले धमाधम माटो निकालेर हटाउने काम गरिएको छ भने त्यसै गरी यहाँ केही मात्राको टिप्परले भने यस माटोलाई भने अन्त लगेर डम्पिङ गरेको अवस्था छ। मुगलिन पोखरा सडक खण्डमा टोटल 7वटा प्रकाश प्रविधिको पुल रहेको छ। पूर्वी खण्डमा 3वटा रहेको छ, एउटा भने तपाईँको सञ्चालनमा आइसकेको अवस्था छ र त्यसै गरी बाँकी दुईवटा भने अब सञ्चालनमा ल्याउने तयारीका साथ अहिले धमाधम काम भइरहेको अवस्था छ। र त्यसै गरी यता पश्चिम खण्डमा भने तपाईँको टोटल 4वटा प्रकाश प्रविधिको पुल रहेको छ र एउटा भने अहिले सञ्चालनमा आइसकेको अवस्था छ र बाँकी 3वटा भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। मुगलिन पोखरा सडक खण्डको 7वटा प्रकाश प्रविधिको पुलको अवस्थाको बारेमा हजुरलाई जानकारी दिनुपर्दा पूर्वी खण्डको पहिलो रहेको छ खाने खोलाको, जुन चाहिँ पिच सम्पन्न भएर पनि अहिले सञ्चालनमा आइसकेको अवस्था छ। र त्यसै गरी दोस्रो रहेको छ डुम्रे नजिक रहेको नालाको खोलामा, जुन चाहिँ नयाँ प्रकाश प्रविधिको पुल भने अहिले सम्पन्न भइसकेको अवस्था छ र त्यसै गरी सडकलाई पनि जोड्ने काम हुँदै गरेको अवस्थामा उक्त ठाउँमा पुरानो पुललाई पनि अहिले भत्काएर नयाँ प्रकाश प्रविधिको पुल नजिकै बनाउन खोजिरहेको अवस्थामा अहिले उक्त ठाउँ भने अहिले गडर निर्माण गरिएको अवस्था छ। र त्यसै गरी तेस्रो प्रकाश प्रविधिको पुल भनेको दमौली नजिक रहेको बुल्दी खोलामा निर्माण भएर पनि अहिले सडकसँग जोड्ने काम भइरहेको अवस्था छ। हालाकि अहिले सञ्चालनमा आएको त छैन र पनि सडकसँग जोड्ने कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। यो भने पूर्वी खण्डको 3वटा भयो। त्यसै गरी अब चौथो नम्बरमा रहेको छ जुन चाहिँ पश्चिम खण्डभित्र परेको छ म्याग्देको प्रकाश प्रविधिको पुल, जुन हप्ता दिन अगाडि मात्रै एकतर्फी भागमा चाहिँ पिचले चाहिँ तपाईँको जोडेको अवस्था छ र त्यसै गरी अर्कोतर्फको भागमा भने पिच जोडिन बाँकी रहेको छ र अहिले पनि अस्थायी रूपमा सञ्चालन पनि आइसकेको अवस्था छ। र त्यसै गरी पाँचौँ भनेको कुम्ले खोलाको प्रकाश प्रविधिको पुल रहेको छ, जुन पुल भने सम्पन्न भइसकेको अवस्था छ तर पुलको दायाँ बायाँ अहिले एप्रोच गर्नको लागि अहिले त्यहाँ धमाधम काम भइरहेको अवस्था छ। र त्यसै गरी छैटौँ प्रकाश प्रविधिको पुल भनेको कोत्रेमा रहेको छ, जुन चाहिँ महिना दिन अगाडि मात्रै उक्त ठाउँमा गर्डर चाहिँ तपाईँको लन्च गरिएको थियो र अहिले भने उक्त गर्डरमा धमाधम 5वटा गर्डरलाई जोड्ने काम भइरहेको छ र उक्त 5वटा गर्डर जोडिसकेपछि भने तपाईँको उक्त ठाउँमा भने तपाईँको सटिङ गरेर रड बुनेर स्ल्याब ढलान गरिनेछ। अहिले उक्त ठाउँमा भने भर्खरै गर्डर मात्रै जोड्ने काम मात्रै भएको छ। र त्यसै गरी अन्तिम सातौँ भनेको यो अगाडि हामी देख्न सक्छौँ बिजयपुरको प्रकाश प्रविधिको पुल, जुन चाहिँ अहिले धमाधम तपाईँको फाउन्डेसनको लागि अहिले यहाँ माटो हटाउने काम भइरहेको छ। र त्यसै गरी यस ठाउँको बिचमा भने दुईवटा पिलर हुनेछ, एउटा पिलर भने करिब करिब उठिसकेको अवस्था छ र त्यसै गरी अर्को पिलर भने तपाईँको उठ्ने क्रममै रहेको अवस्था छ। र योभन्दा अगाडिको प्रकाश प्रविधिको पुलहरूमा भने 5वटा गर्डर रहेको छ यदि बिचमा कुनै पनि किसिमको पिलर छैन भने। तर यदि बिचमा पिलर छ भने तपाईँको एउटा पिलर भएको खण्डमा 10वटा गर्डर र त्यसै गरी दुईवटा पिलर भएको खण्डमा तपाईँको 15वटासम्म गर्डर भएको हामीले योभन्दा अगाडिको प्रकाश प्रविधिको पुलमा हामीले जानकारी गराइसकेको अवस्थामा अब यस ठाउँमा भने बिचमा दुईवटा पिलर निर्माण भएको कारणले गर्दाखेरि 15वटा गर्डर निर्माण हुनेछ कि अथवा 5वटा गर्डर मार्फत नै तपाईँको एकदमै लामो निर्माण गरेर राखिनेछ, यो भने हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी गराउनेछौँ। तर अहिले गर्डर भने यस पुलदेखि लगभग 400 मिटर अगाडिपट्टि बिजयपुरको पेट्रोल पम्प अगाडि अहिले रड बुन्ने कामहरू भइरहेको अवस्था छ। हिजोको अपडेट भिडियोमा भने हामीले सेतीको पुलदेखि बुद्ध चोक हुँदै अमरसिंह चोक र त्यसै गरी शिव चोक र त्यसै गरी औद्योगिक क्षेत्र हुँदै चाउतीसम्मको अपडेट भिडियो हेरेका थियौँ र अहिले उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ र त्यसै गरी चाउथेमा केही दिन अगाडि मात्रै दोस्रो तर्फको लेनमा करिब 850 मिटरको पिच भएको थियो र उक्त ठाउँमा पिच भइसकेपछि अब पश्चिम खण्डको पिच भने अकलादेखि तुरतुरे एरियाको दुई ठाउँमा हुने भन्ने कुरा रहेको थियो, तर उक्त ठाउँमा पिच भने भएको छैन। अहिले पिच रोकिएको छ पश्चिम खण्डमा। यसको प्रमुख कारण भनेको जुन किसिमको प्लान रहेको छ, प्लानमा भएको ट्रान्सफर्मर पड्किएको कारणले गर्दाखेरि अहिले पिच भने रोकिएको अवस्था छ र उक्त ट्रान्सफर्मर बनिसकेपछि उक्त ठाउँमा पिच हुनेछ। पिच भइसकेपछि पक्कै पनि हामी हजुरलाई अपडेट भिडियो लिएर आउनेछौँ र उक्त ठाउँमा पिच भइसकेपछि अब पश्चिम खण्डको धेरै ठाउँमा पिच गर्नको लागि तयारी भएको छ। जहाँसम्म लाग्छ अब उक्त ठाउँमा पिच भइसकेपछि भने दुलेगौडा गल्छेना एरियामा पिच हुने सङ्केत देखिएको अवस्था छ। यता पश्चिम खण्डमा पिच रोकिँदै गर्दा उता पूर्वी खण्ड भने अहिले धमाधम फाइनल पिच भइरहेको अवस्था छ र फाइनल पिचको अपडेट भिडियो भने म भोलि लिएर आउँछु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। त्यसै गरी मुगलिन पोखरा सडक खण्डको मुगलिनदेखि आबुखैरेनीसम्म जुन चाहिँ अहिलेसम्म काम भएको छैन, ठेक्का लागेको छैन, यो विषयमा पनि छुट्टै नयाँ अपडेट आएको छ। कृपया उक्त अपडेट भिडियोको पनि प्रतीक्षा गर्नुहोला। र सँगसँगै मुगलिन सडक खण्डमा अब एउटा पुल मात्रै निर्माण सम्पन्न भएर सञ्चालनमा आउन बाँकी रहेको छ। हालाकि निर्माण कम्पनीले पुस मसान्तसम्ममा निर्माणको काम पुरा गरेर माघबाट चाहिँ तपाईँको सञ्चालनमा ल्याउने भनेको भए तापनि अहिलेसम्म सञ्चालनमा आएको छैन। यो विषय समेटेर मैले योभन्दा अगाडि अपडेट भिडियो लिएर आएको छु मुगलिन नारायण सडक खण्डको। उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र केही दिन अगाडि मात्रै मैले हजुरसम्म चाहिँ सेतीमा बन्दै गरेको सिग्नेचर पुलको डिजाइन सहितको अपडेट भिडियो लिएर आएको छु। हजुरले छुटाउनु भयो कि जस्तो मलाई लाग्छ, त्यस कारणले गर्दाखेरि योभन्दा अगाडिको सेतीमा बन्दै गरेको सिग्नेचर पुलको पनि अपडेट भिडियो हेर्न नछुटाउनु होला। त्यसै गरी हिजोको दोस्रो अपडेट भिडियो पनि हजुरले मिस गर्नुभयो कि जस्तो मलाई लाग्छ, जुन भिडियोमा मैले पहिलो पटक पूर्वी खण्डको र पश्चिम खण्डको सडकको लेन्थ भने एउटै भएको छ र उक्त लेन्थमा भने तपाईँको फाइनल पिच लेफ्ट साइडमा कति र त्यसै गरी राइट साइडमा कति र त्यसै गरी फर्स्ट लेयरको पिच भने तपाईँको लेफ्ट साइडमा कति, राइट साइडमा कति र त्यसै गरी अब पिच हुन बाँकी रहेको ठाउँमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ यो समेटेर हिजोको दोस्रो अपडेट भिडियो आएको छ। हजुरले हेर्न छुटाउनु भयो कि जस्तो मलाई लाग्छ, त्यस कारणले गर्दाखेरि हिजोको भिडियो चेक गरेर हजुरहरू हेर्न सक्नुहुन्छ। सेतीको सिग्नेचर पुलको अपडेट भिडियोमा हजुरले बिजयपुरको पुलको पनि अपडेट भिडियो चाहियो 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 भनेको हुँदा अहिले हजुरलाई मैले हजुरले धित मरुन्जेल चाहिँ बिजयपुरको खोलाको पुलको अपडेट देखाइरहेका छौँ। अब भने हामी यहाँको अपडेट भिडियो हेरिसकेपछि विजयपुरदेखि कालिका चोक, बुढी बजार, सुन्दरी बजार, त्यसै गरी अर्को चोक हुँदै डाँडाको नाकसम्मको सडकको पिचको लेन्थ पनि एउटै भएको छ। उक्त पिच भएको सडक खण्डको दोस्रो तर्फको लेनमा अहिले निर्माणको कामहरू के कस्तो भइरहेको छ अब हामी हेर्दै जानेछौँ। र अहिले पनि हामी विजयपुर खोलाको पुलबाट अगाडि बढेको अवस्थामा अगाडिपट्टि हामी देख्न सक्छौँ, जहाँ चाहिँ सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा जुन किसिमको पहाड कटिङ गरेको थियो उक्त कटिङ गरेर सकिसकेको अवस्था छ र त्यस्तै गरी तल्लोपट्टि भागमा छेउपट्टि भागमा भने अहिले वाल उठाउने क्रम जारी रहेको अवस्था छ।
अहिले पनि हामी बिजयपुरको पेट्रोल पम्पमा आएका छौँ र हामी राइट तर्फको साइडमा देख्न सक्छौँ, जहाँ चाहिँ अहिले कटरको लागि अहिले यहाँ रड बुन्ने काम भइरहेको अवस्था छ। र त्यसै गरी हामी लेफ्ट साइडमा देख्न सक्छौँ, जहाँ चाहिँ अहिले सब बेस गरिसकेको अवस्था छ। र अब भने बिजयपुरमा भएको पिच सडक खण्डलाई थोरै मात्रामा भए पनि यहाँ बढाउने तयारी भएको हामी देख्न सक्छौँ। योभन्दा अगाडि बिजयपुरदेखि कालिका चोक हुँदै बुढी बजार, सुन्दरी बजार र त्यसै गरी अर्को चोक हुँदै डाँडाको नाकसम्म भने तपाईँको एउटै पिच भएको छ, जसको पिचको लेन्थ भने करिब 3 किलोमिटरको हाराहारीमा भएको अवस्था छ। र अब भने करिब 150 मिटरको जति पिच तन्किने सङ्केत देखिएको छ। र त्यसै गरी हामी देख्न सक्छौँ लेफ्ट साइडमा पिच भने तपाईँको अब डाँडाको नाकमा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी अब राइट साइडमा भने के कस्तो निर्माण कामहरू भइरहेको छ अब हामी हेर्दै जानेछौँ।
अहिले पनि हामी अर्को चोकबाट डाँडाको नाकतर्फ अगाडि बढ्दै गर्दा राइटतर्फको साइडमा भने अहिले ड्रेनको काम मात्रै भएको छ, बाँकी खासै केही पनि काम भएको छैन। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु, त्यसरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।